जनताको काममा हामी 79 सालबाट निर्वाचित भएदेखि बिहान बेलुकी जनताकै कामका लागि दौडधुप गरिरहेको छौँ र विकासका लागि पनि त्यसै क्रियालाई अगाडि बढिरहेको छौँ।
निर्वाचित भएको करिब 2 वर्ष पुग्यो। 2 वर्षको अवधिमा के के गर्नुभयो, कस्तो रह्यो 2 वर्षको अवधि?
हजुर, 2 वर्ष हामी नयाँ नयाँ आयोगले पहिले पनि सिकाइ भोगाइ पनि भयो र हाम्रो उद्देश्य भनेको अति संवेदनशील एरियामा र त्यसलाई हामीले प्राथमिकता राखेर अगाडि बढ्ने गरेका छौँ। त्यस सन्दर्भमा हामीले पहिलो त हाम्रो वार्ड नम्बर 5 को सिँचाइको एउटा, तटबन्धनको एउटा, अनि जङ्गली जनावरको एउटा समस्या, साह्रै समस्या भएको हुनाले त्यसलाई केन्द्रित गरेर हामीले काम गऱ्यौँ, फोकस गऱ्यौँ। र अन्य विधामा पनि हामीले खेलकुदका लागि भयो, अनि युवाका लागि भयो, एकल महिलाका लागि भयो, वादी समुदायका लागि भयो, अत्यन्त विपन्न परिवारका लागि पनि हामीले कार्यक्रममा प्याकेजहरू गरेका छौँ। जसमध्ये हामीले पहिलो वर्ष नै 35 लाख बराबरको तटबन्ध गरेका छौँ। अनि आरक्षसँग सम्बन्धित एरियामा चाहिँ हामीले लाइट ठाउँ ठाउँमा पोल गाडेर यो सडक बत्ती जडान गरेका छौँ र त्यहाँको नजिकको परिवारलाई एक एक परिवार अथवा एक एक घर बिराएर करिब करिब 100 टर्च वितरण गरेका छौँ, उनलाई आवाज जावत गर्नका लागि भनेर त्यो व्यवस्था गरेका छौँ। र अन्य विधामा पनि हामीले सिँचाइका लागि, सिँचाइको पनि समस्या भएको हुनाले प्रत्येक वर्ष 8-8 बोरिङका हिसाबले अहिलेसम्म दोस्रो वर्षमा हामीले 16वटा टी बोरिङ चारै टोलमा वितरण गरेका छौँ। र खेलकुदका लागि पनि युवाका लागि हाम्रो सबै विधामा जहाँ जहाँ खेलकुद हुन्छ त्यहाँको युवालाई सहभागिता गराएका छौँ। विद्यालयलाई अब खेलकुद अभ्यासका निम्ति एउटा अभ्यास स्थल चाहिन्छ भन्नेका निम्ति हामीले विद्यालयकै कम्पाउन्डमा करिब करिब 7 लाख बराबरको अभ्यास स्थलको पनि अहिले हामीले तयारी गरिसकेका छौँ। र विभिन्न चोक चौराइमा हामीले सिसी क्यामेरा त्यसो अनैतिक गतिविधिलाई हेर्ने वाच गर्नका लागि त्यो पनि गरेकै छौँ।
सडक बत्ती पनि जडान छ।
सडक बत्ती पनि जडान छ विभिन्न चोक चौराइमा।
वडा नम्बर 5 अब नदीको कटानीको पनि समस्या छ। त्यो स्याले नदीले धेरै टोलहरूलाई छुन्छ। त्यसको समाधानको लागि दीर्घकालीन समाधान नदी कटान रोक्नको लागि के छ उपाय, के गर्नुभएको छ?
मैले सक्ने वडा नगर स्तर र प्रदेश स्तरबाट र चुरेबाट गत वर्ष पनि 35 लाख बराबरको 2-3 टोलमा काम भएको छ र यसपालि पनि मैले प्रदेश, केन्द्र र तपाईँको यो चुरेमा पनि थप बजेट मागका लागि पहल गरेको छु र आउने आश्वासन दिनुभएको छ र आउँछ, मलाई जहाँसम्म छ आउँछ, 100% नै आउने सम्भावनामा छ र थप कार्य अगाडि बढ्छ।
वडा नम्बर 5 अब निकुञ्जसँग जोडिएको वडा हुनाले पनि त्यो स्वाभाविक रूपमा त्यहाँ जङ्गली जनावरको आक्रमण हुने वडाको रूपमा पनि चिनिन्छ। त्यहाँ खाद्यान्न बालीमा सधैँ नोक्सानी गर्छ। त्यसको लागि दीर्घकालीन समस्या समाधान अब एउटा रोक्नको लागि त अब तार जाली भयो, त्यस्तो मेस वायर त्यो गरिराख्नु भएको छ। दीर्घकालीन उपाय केही छ कि त्यस्तो केही?
त्यसका लागि आरक्षणसँग समन्वय गरेर हाम्रो यो मेस वायरभन्दा पनि दीर्घकालीन के गर्न सकिन्छ, करेन्टवाला तार लगाएर हुन्छ कि अथवा तपाईँको तटबन्धन सँगसँगै अलि हाइट गराएर दुइटै काम हुन्छ, नदी कटानमा रोकिने र त्यसका लागि पनि गर्ने र समन्वय गरेर साझेदारी गर्ने, सानो सानो भए पनि साझेदारी गर्ने साथ अगाडि बढ्ने प्लानमा छौँ हामी।
जस्तै खेती पनि होला, जस्तै जनावर जङ्गली जनावरलाई मन नपर्ने खेती त्यस्तो गर्न सकिन्छ कि त्यता?
ठिक छ, त्यसका लागि पनि हामीले त्यहाँको उपभोक्तालाई, निचको उपभोक्तालाई ल्याएर भेला गराएर उहाँसँग पनि आरक्षकलाई पनि बोलाएर के गर्न सकिन्छ, विभिन्न सङ्घ संस्थाहरू हुन्छन् त्योसँग सम्बन्धित ताल भयो, जस्तै जेडिए भयो, त्यस्तै यस्तोलाई बोलाएर चाहिँ कागती खेती अथवा के के गर्न सकिन्छ, अदुवा अथवा हल्दी बेसार भनौँ न, त्यस्तोको लागि पनि हामीले जनचेतना र उहाँलाई विशेष प्रायोरिटी दिने, तपाईँ यो खेती गर्नुहोस्, यो खेती गरेर तपाईँलाई यो प्रायोरिटी हुन्छ भन्ने चेतनाका लागि हामीले पहल गरेका छौँ र गर्छौँ पनि।
अब नयाँ आर्थिक वर्षको लागि बजेट निर्माणको चरणमा हुनुहुन्छ, कस्ता योजना समेट्ने योजना छ र कस्तो छ बजेटको आकार कि सिलिङ त्यस्तो पाउनु भएको छ कि नगरबाट कस्तो के छ?
विकासका लागि आर्थिक नै मेरुदण्ड हो होइन। विगतको कार्यकाल भनौँ न, 74देखि 79 कार्यकालमा 1 करोड बजेट, मेरै वडामा 1 करोड समथिङ 10 लाखसम्मको बजेट थियो। हामीले चाहिँ अब त्यो खुम्चिएर 45 लाखमा काम गर्नुभएको छ। जनताको आवश्यकता बढी छ होइन, खानेपानी पनि हेर्नुपर्ने, स्वास्थ्य पनि हेर्नुपर्ने, एकल महिला हेर्नुपर्ने, वादी समुदाय हेर्नुपर्ने, अब कुलत अहिलेको कुलतको लतको त्यसलाई पनि हामीले मध्यनजर गर्नैपर्ने भावनाले एकदमै माग बढेर हामीले सम्बोधन सबैलाई गरेका छौँ। त्यो प्रभावकारी हुन सकेका छैन। त्यसले गर्दा हामी पनि अलिअलि फितलो भएको छौँ, त्यहाँनिर गुमराहमा परेका छौँ। र अब चाहिँ अबको बजेट चाहिँ 20 लाख भन्ने सुन्नुमा सिलिङमा आएछ।
त्यसमा के हुने हो, अब कसरी अगाडि बढ्ने, अब सरसल्लाह अनुसार कसरी गर्न सकिन्छ त्यसमै बसेर छलफल गरेर अगाडि बढ्ने कुरा गरेको छु।
अब सङ्घीय सरकारको अनुदान प्रत्येक वर्ष घट्दो क्रममा छ। अब स्थानीय तहलाई बलियो बनाउनलाई आन्तरिक स्रोतबाट के छ, केही सम्भावना छ शुक्लाफाटाको?
शुक्लाफाटाको सम्भावना भनेको पहिला त हाम्रो यो यहाँको ढुङ्गा गिट्टी, वन जङ्गल र हाम्रो यो जनतालाई के दिन सक्यौँ भनेपछि उसले पनि हामीलाई दिने हो र जनतालाई दिन नसकेको अवस्थामा हामीले कर उठाउनु अलिक जनताले पनि मानेको छैन, हामीलाई पनि हिचकिचाहट भएको छ। र त्यो हामीले गर्न सक्यौँ, जनतालाई केही दिन सक्यौँ, जस्तै पूर्जा वितरण गर्न सक्यौँ, खानेपानी दिन सक्यौँ भनेपछि हाम्रो बिस्तारै बिस्तारै आय स्रोत बढ्छ। र एउटा कुरा के छ भनेपछि नगरपालिकामा यो हाम्रो भर्ती केन्द्र भएको छ, कर्मचारीको भर्ती केन्द्र भएको हुनाले त्यहाँनिर पनि अब अहिले त भनौँ विगतबाटै भर्ती केन्द्र भएको हुनाले विगतका पनि धेरैलाई छुट्याउनुपर्छ, या अगाडि छुट्याउनुपर्छ, नभए त्यसलाई उ गरेर चाहिँ प्रदेशबाट हामीले पदपूर्ति गर्नुपर्छ र त्यहाँबाट पनि हामीलाई केही राहत मिल्छ भन्ने कुरा राख्न चाहन्छु।
कर्मचारी भर्ती, यो कर्मचारी कम गर्नको लागि केही छलफल त्यस्तो कार्यपालिकामा त्यस्तो केही भएको छ?
त्यसो भएको छैन, अब त्यो हुनुपर्छ र गर्छौँ भन्ने मेरो विश्वास हो, गर्छौँ, गर्नुपर्छ।
अहिले यो सडक क्षेत्र खाली गर्ने अभियान पनि चलाउनु भएको छ सबै। यो चाहिँ अब विगतमा पनि भएकै हो यस्तो कार्यक्रमहरू, पछि चाहिँ अझ फेरि अतिक्रमण हुने विकासकै कुरा गर्छन् जनताले, त्यहाँ नहुँदाखेरि अझ फेरि अतिक्रमण गर्ने सम्भावना पनि देखिन्छ। यसको लागि के छ नगरपालिकाको योजना यसपालिको?
यसपालिको अब हामीले खाली गऱ्यौँ, यो पटक पटक हामीले यसमा अनुगमन गर्नुपर्छ। पटक पटक 1 महिनामा, 2 महिनामा अथवा 3 महिनामा अनुगमन गर्नुपर्छ। र यसमा दायित्व यहाँका वासीको पनि हो, बजारवासीको पनि दायित्व, आम सबै सरकारवालाको, आम नेपालीको दायित्व पनि हो। सुरु सुरुमा त्यस्तो हुन्छ, विगतमा यसो भएको थियो उसो भएको थियो भने विगत बिर्सेर हामीले अब कसरी अगाडि बढ्नु, विगत फेरि चाहिँ ब्यागै हुन्छ, अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरा हामीले अगाडि बढ्नुपर्छ र यसमा सबैको साथ चाहिन्छ। अब यो पक्ष प्रतिपक्ष सरकार अर्को अर्को भन्दा पनि यो हाम्रो हो भन्ने भावना सबमा जाग्यो भनेपछि यहाँ कुनै समस्या छैन। एक दिन छोड्नै पर्ने हुन्छ र भोलि पनि व्यवस्था अर्को व्यवस्था आयो भने चाहिँ अर्को व्यवस्थाले अर्को कुरा पनि गर्न सक्छ, यहाँ तपाईँको बढी पनि लग्न सक्छ। त्यसका लागि पनि हामीले अहिलेदेखि नै जनचेतना भनौँ समझदारीमा जानुपर्ने हुन्छ।
अब निर्वाचनको क्रममा तपाईँले जनतासँग बाचा गर्नुभयो होला, अपेक्षा के छन् जनताका, त्यो पुरा गर्न सक्ने सम्भावना कतिको छ बजेटको आकार हेर्दाखेरि?
सम्भावना छैन हजुरको, सम्भावना छैन। हामी चाहिँ यो बजेटै भएर हो कि देशकै अलिकति अब कोरोनाकालदेखिको अवस्थादेखि लिएर नाजुक छ।
देशकै अवस्था नाजुक छ अहिले।
हामी ठोक्किने भने हामी हो, हामीले चाहिँ घुम्नुपर्छ र जनतालाई पनि बुझाउनुपर्छ देशको अवस्था यस्तो छ, बजेट यस्तो छ, यति यति काम गरेको छु भन्ने। अब जनताले सबै कुरा बुझ्दैनन् होइन, अब बुझ्नेले त त्यस्तो खासै कुरा गर्दैन, नबुझ्ने मान्छेले अलिअलि अब आशा बढी गरे हुन्छ, हामीले गऱ्यौँ तिमीले केही गरेनौ भन्ने हुन्छ। यो हामीबाटै कमी होइन कि उता अब सरकारको अवस्था र यो प्रदेश र सङ्घको केही उसले गर्दा हामी पनि ओझेलमा परेका छौँ र हामीले त्यति चाहे जति गर्न सकेका छैनौँ र सम्बोधन गरेकै छु, 50 लाख पाएर पनि सम्बोधन गरेकै छु र अब 20 लाख पनि गर्नु पर्ला।
के के बाचा गर्नुभएको थियो चुनावको क्रममा?
बाचा भनेको हजुरको अब पूर्जाको लागि म पहल गर्नेछु भनेको थिएँ, अनि नदी कटानको नियन्त्रण गर्छु भनेको थिएँ, खानेपानी गर्छु भनेको थिएँ। मेन कुरा भनेको मेरो तिनटै कुरा हो होइन, अरू अरू अन्य कुरा त अब सानो सानो कुरा हुन्, त्यो त क्रमबद्ध जाने कुरा हुन्। त्यो कुरा मेन कुरा भनेको तिन कुरा भनेको थिएँ, जसमध्ये अब पूर्जाको लागि पनि पहल गर्दा गर्दै अब केन्द्रैबाट आयोग गठन भयो, त्यसमा हामीले के गर्ने, तैपनि हामी 52 सालको पूर्जालाई 85 पूर्जा बाँड्न सफल भयौँ होइन। दौडधुप गर्दा गर्दै ऊ गर्दा गर्दै म्याच गर्दै गर्दै 85 पूर्जा बाँड्न सफल भयौँ। अझै पनि त्यो हरेस खाने कुरा छैन, अब त्यो लाग्ने हो होइन, काममा लाग्ने हो र यस्तै अवस्था देशको रहला भन्ने छैन, लाग्ने हो काममा लागेको जति आउँछ त्यसलाई सदुपयोग गरेर र उसको प्रायोरिटीको आधारमा अगाडि बढ्ने हो।
त्यो विगतमा 52 सालको लाल पूर्जा जुन छ नि नापी भएको, त्यसलाई उपलब्ध गराउनु पनि तपाईँले धेरै दौडधुप गर्नुभयो। अब भन्ने मान्छेलाई त अब दौडधुपै गरेन भन्ने हुन्छ। तपाईँले नियमित कति दिन जानुभयो महेन्द्रनगर?
हुन्छ हुन्छ।
धेरै दिन गएको जस्तो देख्यो हामीले।
म 17-18 दिन गएँ, मेरो करिब करिब भन्नै पर्छ अब एउटा मेरो व्यक्तिगतै खर्च भएको छ, 40-42 हजार रुपियाँ खर्च भएको छ मेरो। म त्यो त्यहाँबाट बजेट छुट्याउन त्यो बजेट चलाउँ भन्ने मान्यता होइन, म कतिसम्म सेवा गर्न सकौँ भन्ने म भावनाले मैले 40-42 हजार आफ्नो व्यक्तिगतै खर्च गरेर पनि त्यतिसम्म सफल भएँ। अब यो त मैले व्यक्तिगत गरेँ भन्न त मिल्दैन, पत्याउन पनि पत्याउँदैनन्, तर अब त्यहाँ बजेट र सिलिङ हेर्दा थाहा हुन्छ कहीँ छुट्या चाहिँ उ गरेको छ कि भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
त्यहाँ एउटा नदी अतिक्रमणको समस्या थियो, त्यो कि समाधान भयो कि के छ? त्यो लामो समय रह्यो त्यो।
बगरको समस्या 5-7 वर्षदेखिको समस्या हो, त्यो भएको छैन। त्यो जति जति पुरानो भयो, जस्तै रोग लागे जस्तै हो एउटा, त्यो जति जति पुरानो समयमा उपचार भएन त्यो बल्झियो, क्यान्सर जस्तै बल्झियो, त्यो हुने सम्भावना पनि अझै 50-50% छ त्यो।
क्यान्सर जस्तै
अब एउटा समुदायमा अब द्वन्द्वको अर्को रूप लियो त्यसले, एउटा हामी एउटा समाजलाई अर्को रूप लियो त्यो व्यक्तिगत यो ग्रुपिङ अथवा बिचमा गएको हुनाले अलिक गाह्रो छ।
मिलेर गएको समाजलाई
त्यसमा पनि लागिरहेको छ भने बिचको मध्यम बाटो त्यसमा पनि लागेको छ। त्यसमा पनि हामीले नगर सिद्धि कार्यालय धाएकै छु, गरेकै छु र त्यो सकभर।
त्यसलाई सामुदायिक वन बनाउने भन्ने कुरा थियो, के भयो त्यो?
अब त्यसमा के छ भनेपछि विगतमा अब यस्तो समस्या माथि पनि, त्यो माथि पनि छ, त्यस्तो अतिक्रमण भएको माथि पनि छ, त्यही वडा होइन अर्को वडा पनि छ, यही नगर होइन अर्को नगर पनि छ।
सबै वडामा छ अतिक्रमण त।
त्यो भए हुनाले त्यसलाई अब मल्लो स्तरबाट पनि अलिकति सम्बोधन हुनुपर्छ, हाम्रो सिद्धियो साहबबाट अनि वार्डन साहबबाट अनि हाम्रो समन्वय तिनीहरूबाट पनि यस्ता कुरामा हामी नसकेको कुरामा सुल्झाउने बोलाउने काम हुनुपर्छ। अब सबै कुरा नबोक्न नसक्ने भए त हामी पनि बोक्न सक्दैनौँ। अब आफ्नो दायित्वबाट उसले पन्छियो भनेपछि उसको दायित्व बोझ हामी गर्न सक्दैनौँ, उसले आफ्नो दायित्वमा उभिनुपर्छ। आरक्षले मेरै स्वास्थ्य भवन बनाउँदाखेरि चाहिँ बिचमा बनाउँदैछु, यो मेरो हो, यसका लागि भोगेदार चाहिन्छ भनेर मेरो 25 लाख रोकेको छ उसले। अब नदीको बगर उसले आफ्नो लिन सकेको छैन भनेपछि त्यहाँनिर उसको कर्तव्यबाट पछि हटाए म ठान्छु त्यसलाई, त्यसको कार्यालयप्रति।
जस्तै यो निकुञ्जको अवरोध, वनको अवरोध, यो कानुनहरू बाजिँदाखेरि अप्ठ्यारो तपाईँलाई त झन् समस्या देखिन्छ। त्यहाँदेखि लामो समय भयो तपाईँले स्वास्थ्य चौकीको लागि पहल गरिराख्नु भयो, बजेटै फ्रिज गयो होइन? त्यसको दीर्घकालीन अब समाधान कानुनै फेर्नुपर्छ के छ?
बजेट त्यो एकदमै हाम्रो समस्या, यो यहीँको समस्या भए पनि देशकै समस्या हो यो। आरक्षण सम्बन्धित हाम्रा निकुञ्जहरू छन्, विभिन्न निकुञ्ज राष्ट्र देशभरि भएको हुनाले यसमा नेपाल सरकारको ध्यान जाओस्, नेपाल सरकारको क्याबिनेटले यसलाई समाधान गर्नुपर्छ। हाम्रो सधैँ विवाद भइराख्ने, वारिपारी विवाद भइराख्ने, यसलाई मूल कानुनमा बिस्तार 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 बिस्तारै ल्याउनु पर्ने हुन्छ। र बजेट फ्रिज त गएको छैन, फ्रिज जाने बजेट त होइन त्यो, अब त्यो स्टक गर्ने बजेट हो, आगामी दिनमा पनि काम होला। र म पनि धाएँ मन्त्रालय धाएर अब यिनीहरूको अलिकति यो निकुञ्ज कार्यालयको अलिकति आफ्नो रवैयै टाइपको छ कि हाम्रै हो कानुन, हामै हौँ भन्ने, एउटै नेपालमा दुईवटा दुईवटा कानुन चलाउनु खोजिरहेको छ। त्यसमा म चाहिँ त्योप्रति खेद प्रकट गर्न चाहन्छु।
यो समयको यो समन्वय हुन्छ नि, एउटा सहकार्यको अभाव देखिन्छ।
हजुर,
प्रदेशले स्थानीय नटेर्ने, प्रदेशलाई केन्द्रले नटेर्ने यो समस्या देखिन्छ।
एकदमै हो। हामी कार्यकर्ता भनौँ न, हामी राजनीतिक दलका कार्यकर्ता, राजनीतिक दल भन्नेहरू र तल्लोदेखि मिडियमदेखि यस्ता नेताहरूको कमजोरी हो। हामीले उनीहरूलाई दबावमा राख्नुपर्छ। जसलाई हामी नेता भन्छौँ, जसलाई हामीले जिताएका छौँ, जुनसुकै पार्टीको होस्, त्यसलाई हामीले दबावमा राख्नुपर्छ, यही गर्नुपर्छ, यो चाहियो, यो गर्नुपर्छ भनेर उनीहरूले गर्ने काम उनीहरूको, नभए त्यस्तोलाई फाल्नु पनि पर्छ, जुनसुकै पार्टीको होस्।
सबैभन्दा समस्यामा पर्नु भनेको
मल्लो लेभलमा हुन्छन्, काम गर्न गर्दैनन्, प्रत्यक्ष जनतासँग ठोकिएका हामी हुन्छौँ। उनीहरू 6 महिना वर्ष दिनमा आउने न हो, चुनाव क्रममा आउने हो, ठोकिने भने हामी हो।
चुनावको क्रममा आउँछन्।
दिन दिन समस्या त्यसै छ, गरिरहेको छौँ, गर्छौँ।
अब यो विपदको पूर्व सन्ध्यामा पनि छौँ हामी, बर्सातको समय सुरु हुने तर्खरमा छ, त्यसको पूर्व तयारी के छ?
हजुर हजुर।
वडामा के गर्नु भएको छ?
पूर्वतरी त्यसका लागि हामीले एउटा वडामै वडा स्तरीय समिति बनिएको छ। त्यसको बैठक अस्ति मात्रै बसाएको छु, बसी पनि यता नगरपालिकाबाट पनि त्यो शाखाले हामीलाई तालिम ओरिएन्टेसन टाइपको त्यो पनि दिएको थियो। त्यसका लागि अब स्रोत साधन छैन र अब विद्यालयमा जाने, उनलाई विद्यार्थीलाई जुन चेतना गराउने र अभिभावकलाई सम्झाउने र उनलाई पनि भनेको छु र एउटा भेला गराएर पनि यसो यसो हो, यसरी जान्छु भन्ने भनेको छु। र अब साइरेन छ, साइरेनले अलिकति जोगाला भन्ने आशा छ। एपिएफसँग पनि अब कोर्डिनेसन भइरहेछ र रेड क्रससँग पनि अब एउटा निवेदन लेख्ने र उताबाट तपाईँको ज्याकेट अनि के के हुन्छ त्यो व्यवस्था गरौँला भनेको छु। र अब यसरी सबै कुरा मैले सिकेको लिएको कुराहरू पब्लिकलाई पनि मैले सेयर गरेको छु र गर्छौँ पनि। अब
यो विकास निर्माण गर्दै गर्दाखेरि पब्लिकको साथ सहयोग कतिको पाइराख्नु भएको छ, के छ अवस्था, समन्वय सहकार्य?
सहकार्य अब पब्लिकमा गाह्रै छ, हजुरको गाह्रो छ। एउटा बाटो खोल्नु भन्दा पनि एउटा एक इन्ची छोड्दैन, उसले ऊ भन्छ, उसले ऊ भन्छ। त्यही पनि जे होस् अहिलेसम्म आएका गएका काममा हामी सफलै भएको छौँ। यो दुईवटा प्रक्रियामा छन्। त्यसो आउँछ, अलि समझदार कम हुन्छन् गाउँका मान्छेहरू। अब लोग्ने मान्छे सबै चाहिँ रोजगारी सिलसिलामा बाहिर हुन्छन् होइन। अब त्यो भएर युवाहरू पनि बाहिर भएनाले महिलासँग उ गर्न अलिक गाह्रो हुन्छ। पछि यताउति फोन गर्दा सम्झाउँदाखेरि सम्झिहाल्छन्। त्यसो हुने कुरा हो, अब स्वाभाविक कुरा हो त्यो।
अब यो वैदेशिक रोजगारमा जाने क्रम त रोकिने सम्भावना कमै छ, यहाँ सम्भावना छैन, रोजगारी दिने सम्भावना सकिँदैन। त्यही पनि वडाले कृषि लगायत अन्य क्षेत्रमा प्राथमिकता दिएर केही त्यस्तो छ कि रोक्न सकिने युवाहरूलाई?
वडाबाट अब चाहना योजना छ, त्यसका लागि भने त्यो आर्थिकै हो होइन।
अझ बजेट नै चाहियो।
प्लान त छ हामीसँग, किताबमा छ, योजना बनाएका छु। विदेशबाट फर्केकोलाई उसलाई सहयोग गर्ने, यति रकम दिने, बरु किस्तामा दिने, बरु काम हेरेर त्यसलाई बरु निःशुल्कै गराइदिने, त्यो त छ, राखेको छु। अब के गर्ने, कसरी गर्ने, मान्दैन, उताबाट आउने पनि मान्दैन, यताबाट गर्न गाह्रो छ।
जस्तै यो विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यो अब लाल पूर्जा छैन धेरैसँग, लाल पूर्जा भएको भए त्यो ब्याङ्कमा जमिन राखेर पनि व्यवसाय गर्थे।
हजुर हजुर,
त्यो हकमा वडाले अथवा नगरपालिकाले समन्वय गरेर सङ्घ संस्था वित्तीय संस्थाहरूसँग समन्वय गरेर त्यो साँची बसेर अथवा त्यसरी त्यो गर्न चाहने युवाहरूलाई त्यो गर्न सकिन्थ्यो होला, त्यसमा चासो दिनु नभएको के हो नगरको टिमको?
एकदमै राम्रो कुरा निकाल्नु भएको छ। यसका लागि हामीले पनि कार्यपालिका सदस्य हौँ, यसका लागि आवाज उठ्नुपर्छ। यो आवाज हामी लैजान्छौँ, गर्नुपर्छ, लैजान्छौँ, यो आवाज उठाउँछौँ। यसपालिको उसमा छलफलको विषयमा जान्छ।
अब प्रदेशमा के कस्ता योजना माग गर्नुभएको छ यस वर्ष, के छ योजनाहरू? प्रदेशले गरिदिनै पर्ने यस्तो अपेक्षा हुन्छ नि, गर्नै पर्थ्यो भन्ने टाइपको केही छ त्यस्तो?
त्यही तिनवटा कुरा हो हाम्रो, त्यो जङ्गली जानवर अनि नदी कटान मेन दुईवटा कुरा हो। तेस्रो खानेपानीको समस्या हो। बाटोमा त हामी जेन तेन हिँडिरहेको छौँ, त्यसो केही छैन। मेन कुरा भनेको पूर्जाको पनि पहल गरिदिएको छैन सरकारले। उसले त्यसमा लगानी लाग्दैन, कम लगानीमा बढी बेनिफिट हुने ठाउँमा सरकारले गरेको छैन। यो कतिसम्मको कसलाई भने निकम्मा सरकार पनि के भन्ने भन्ने मन लाग्छ मलाई त सिधै यो पूर्जाको विषय छ नि। अब उसमा त बजेटमा लाग्दैन त्यति बजेट, बरु तटबन्धमा बजेट लाग्ला, यसमा बजेट लाग्दैन। यसमा गऱ्यो भने अनि यसमा धेरै प्रभाव पर्छ, यसले धेरै आर्थिकमा पनि यसले गर्छ, राजस्व पनि आउँछ।
जनशक्ति मात्रै चाहिने, झन् राजस्व पनि आउने,
एउटा विद्यार्थी पढ्नबाट वञ्चित भएको छ, उसले बाध्य भएर इन्डिया जानु परेको छ। इन्डियाको उसको माइन्ड डाइभर्ट भयो होइन, उसले होटलमा भाडा माग्नु पऱ्यो, माइन्ड डाइभर्ट भयो, कहाँ पढ्ने के गर्ने उसले? अब एउटा पूर्जा भए त राख्थ्यो नि, संस्थामा राखेर काम गर्थ्यो उसले, वित्तीय संस्थामा राखेर। त्यस्तै उपचारको बारेमा रहेछन् मान्छे, किन काहीँ उसले पत्याउँदैन, कसैले पत्याउँदैन, त्यसो भएको छ। एकदम मेन टार्गेट भनेको हामीले पूर्जा बनाउनुपर्छ। पब्लिकको पनि माइन्ड खराब भएको छ। मैले अहिलेसम्म माइन्ड बसिरहेको छु, ढुकढुक ढुकढुक भएको छ उसलाई पनि, कहिले भन्नुपर्ने के गर्नुपर्ने ढुक्क हुन्छ।
कहिले पो हट्नुपर्ने हो कि?
त्यो हिसाबले गर्दा पहिलो प्राथमिकता भनेको पूर्जा नै हो। समस्या भने त नदी कटान पनि हो र त्यो पनि हो। ती तिनै कुरालाई सँगसँगै लग्नुपर्छ। यो सम्बोधन हामीबाट हुँदैन, नेतृत्व प्रदेश र केन्द्रले अनिवार्य गर्नुपर्छ।
यो कुरालाई तपाईँहरूले पनि बुझाउन नसके हो कि पब्लिकसम्म नपुगाउन सके हो कि, जस्तै किनभने अपेक्षा चाहिँ स्थानीय सरकारले गर्दैन भन्ने नै हुन्छ उनीहरूको पब्लिकको, त्यो नबुझाउन सके जस्तो पनि देखिन्छ
हुन्छ हजुर, होइन बुझेकै छु। अब केही थरी नबुझ्ने पनि, बुझेर पनि नबुझ्ने हुन्छ, केही थरीले बुझे पनि छ, त्यसो पनि छ।
नै पब्लिकले।
बुझाउनु हामी त वडा भेला हुन्छ अथवा चौक चौरामा हुन्छ, हामी गएको बेला त छलफलमा कुरा त्यही आउने हो र अगाडिसम्मको मान्छेले बुझाएको छैन जस्तो लाग्छ। हामीले जनताले भन्दा पनि हाम्रो यो यताको नेताहरूले, प्रदेश उताको नेताले बुझाएको छैन जस्तो लागेको छ।
2 वर्षको अवधिमा प्रदेश सरकार सङ्घीय सरकारबाट कतिको सहयोग पाउनु के योजना पऱ्यो कि परेन?
परेन, 0% हो। हामी आफ्नै भनौँ न कर्मचारीको चिनचानको आधारमा हालिदिनु परिरहेको यताउति भनेर रिक्वेस्ट, त्यसको आधारमा बजेट ल्याए बजेट हो मेरो। 5 नम्बर कुनै कहाँबाट केही पाएको छैन। यसपालिको बजेट 25 लाख पायो हो। त्यो 25 लाखले अब कति हुने, 250 मिटर पिच हुँदैछ, एउटा अर्को छ, एउटा 600 मिटर पिच हुँदैछ, त्यही पनि तिनले हाले बजेट होइन त्यो।
अनि सडक बत्ती के छ सडक बत्तीको अवस्था त्यहाँ?
सडक अब बत्तीको अवस्था ठिकै छ, मेन मेन ठाउँमा लगाएको छु, घुम्तीमा, चौकमा, चौराइमा, सार्वजनिक स्थलमा लगाएको छु। अब फेरि पनि अर्को पटक त्यो गर्ने र सिसी क्यामेरा पनि लगाउने ठाउँ ठाउँमा योजनामा छु। अब कतिसम्म भ्याइन्छ अलिअलि गरी नगरी नहुने कामका लागि बजेटलाई विनियोजन गर्ने गरेको छु मैले।
अब त्यो एउटा खानेपानी योजना छ तपाईँको वडामा, त्यो वर्षौँदेखिको अधुरो, त्यो पनि अब नगरले गर्दैन भन्ने पनि जान्छ, विकास त्यो निरन्तरता दिएन, विकास बजेटै हालेन, निर्माण गर्दैन भन्ने, त्यसमा पनि बजेट अब त्यो स्थानीयको त होइन होला त्यो योजना।
स्थानीयको योजना होइन, नगरसँग पनि अब त्यति पर्याप्त बजेट भयो त किन नहाल्दा हुन्, किन नहाल्ने? हामी त्यहीँ बढी हामी नै हो नगरपालिका भने पनि त्यहाँ पनि पैसा अब माग बढी छ, दुईमा बन्यो, अन्य ठाउँमा बन्दैछ, त्यो बजेट अब यो उसमा के अरे हाम्रो खेलकुदको उसमा यो उसमा जाँदैछ, सबै ठाउँमा जानु गरेको योजनामा जाँदैछ। अब त्यो पनि यसपछि क्रमशः हुने भनेको सानो पुँजीले त्यो चाहिँ हुने विषय होइन। त्यसका लागि पनि अब 15 लाख आयो त्यो एउटा पालेघर बनिएको छ, 30 लाख आयो त्यो यसपालि पानी आइसकेको छ, 630 फिटमा पानी आएर त्यो पानीको सफाइ हुने काम हुँदैछ। अब आगामी बजेट आयो भने चाहिँ त्यसको ट्याङ्की बन्ने, त्यसपछिका लागि लाइन बिछ्याउने काम बिस्तारै हुने कुरो हो। अब आर्थिक नै हो मेन समस्या भनेको, सँगसँगै पनि अब आर्थिक अवस्थाले गुज्रिए अवस्थाले लागेकै छु अब सबै पक्षबाट खानेपानीमा।
यो सङ्घीय सरकार प्रदेश सरकार जुन फेरबदल भइराख्ने क्रम छ नि, यसले प्रभाव स्थानीय तहमा के कस्तो पार्छ कि पार्दैन?
यसले साह्रै प्रभाव पार्छ, साह्रै प्रभाव पार्छ यसले। यसको प्रभाव भनेको त मसिनो हिसाबले हेर्ने हो भनेपछि धेरै यो सबै कुरामा प्रभाव परेको छ। सबै हाम्रो सेक्टर छ नि, शिक्षा, स्वास्थ्य, कृषि, सबैमा यसको असर पर्छ।
यसपालि नगर शिक्षण सिकाइ कोटा पनि उपलब्ध गराउनु भयो धेरै विद्यालयहरूमा। यो सुधारको पक्ष हो विद्यालय?
राम्रो हो, राम्रो हो, एकदमै राम्रो हो। यसपछि पनि धेरै कुरा गर्नुपर्ने छ। यो पहिलो चरण हो, यो पहिलो चरणमै राम्रो भएको छ। यसलाई अब इक्जाम भएपछि हामी पहिलो सफलता दिनेछौँ यसलाई, स्वास्थ्यका लागि कोसेढुङ्गा साबित हुन्छ यो।
अरू नै के छ शिक्षा क्षेत्रको सुधारको लागि वडासँगै नगरको पनि?
शिक्षाका लागि अब यो जुन शिक्षा शाखा भनौँ, हाम्रो संयोजक सामाजिक विकास संयोजकले जो प्लान बनाएको छ, हामीलाई पनि सोधेर अन्य विज्ञलाई पनि सोधेर जो बनाएको छ त्यो एकदम राम्रो छ, त्यो लागू हुनुपर्छ। जे जे बनाएको छ अब शिक्षक भोलि समायोजनदेखि लिएर शिक्षक सर्वदेखि लिएर त्यो एकदम राम्रो विषय, त्यो हुनुपर्छ।
विद्यार्थी घट्ने क्रम जारी छ सामुदायिक विद्यालयहरूमा। यस गुणस्तर नभएको कारणले हो के हो, अन्य के हो? म त्यो अभिभावकको मनस्थिति नै अलग हो कि के हो?
त्यसमा सबै हो, एउटा मिसन हो, मिसनमा सबै कुरा चाहिन्छ। अभिभावक पनि त्यत्तिकै दायित्व हुन्छ, शिक्षकको पनि त्यत्तिकै हुन्छ, एउटा वातावरणको पनि त्यत्तिकै हुन्छ। र अब अलिअलि हामीले मिहिनेत गर्नैपर्ने हुन्छ। अब बोर्डिङवालाहरू एउटा बच्चा 2 वर्षको भयो भनेपछि त्यसको घर जाने, घुलमिल गर्ने, नातागोता लगाउने, त्यहाँदेखि उनले त्यत्रो मिहिनेत गरेको छ भनेपछि हाम्रो त्यस्तो ऊ विद्यालयमा छैन। अब हेला छ अलिकति भनौँ न, त्यो भावनाले मात्रै हो। शिक्षा चाहिँ त्यही हो, अलिक शिक्षामा प्रभाव परेको छ र धेरै धेरै अहिले हाम्रो विद्यालयमा पनि धेरै बोर्डिङबाट गएका छन्, धेरै अन्य स्कुलबाट आएका छन्। वातावरणकै कमी हो यो।
लगानी त धेरै छ, अब खाना नास्ता समेत उपलब्ध गराउँछ।
सबै कुरा छ, सबै कुरा छ। अब अलिअलि अब अहिले अब सुधार हुन्छ। अब तपाईँको यो हुँदा हुँदै जाँदाखेरि अलिअलि यसमा नगरले पनि कडाइ गर्नुपर्ने हुन्छ, सरकार पक्षले पनि कडाइ पनि गर्ने, सुविधा पनि दिने, सुविधा दिएकै छ, कडाइ पनि दिने, सुविधा पनि सँगसँगै अगाडि बढाउनुपर्छ।
यसपालि तपाईँको वडामा एफएफ स्कुल पनि स्थापना भयो होइन त?
हजुर हजुर, एपी स्कुल स्थापना भयो। अब त्यसमा अब ठिकै हो एउटा सुदूरपश्चिमका लागि। र त्यसमा अब मैले त म त्यहाँको पदेन सदस्य पनि हो, मैले भन्नुपर्दाखेरि मैले त्यहाँ भनेकै छु यो कागलाई बेलपाकै हर्षण बिर्स भएको छ। अब खासै हाम्रो लागि हो भनेपछि एउटा सिपाहीबाट त्यहाँको सिपाही हुन्छ, सिपाहीले जति पैसा तिर्छ होइन आफ्नो बच्चाको, त्यस्तै सिपाही बराबरको हाम्रो पब्लिकले राख्नु पर्यो। न त हामीलाई त कागलाई बेलपाकै हर्षण बिर्स। अब दुईवटा शिक्षा भन्थे, दुईवटा शिक्षा भएकै अवस्था छ। पाउनेले पढाउने हो, हामीले पढाउन सक्दैन, हामीलाई केही भएन सर, यो मेसेज हजुर मार्फत जाऊ भनेर भनेकै छु।
महँगो छ पब्लिकको लागि त।
अब कतिको हुन्छ, अब अझै पनि त्यो दबाब सबै ठाउँबाट एकचोटि जानुपर्छ भन्ने, उठ्नुपर्छ भन्ने हो।
यो स्कुल स्थापना हुँदाखेरि अब त्यो चरणमा त्यो माग गर्नुभएको थिएन त्यो?
शिक्षामा त पहुँच हुनु पर्यो नि सबैको। अनि माग गरेकै हो, हुन्छ भन्ने कुरा हो। पछि चाहिँ हाम्रै विभागको कल्याणकारी कोष हो, कोषको पैसा हो, मुनाफा छैन, हामीले कम विद्यार्थीले पढाउनु पर्ने हुन्छ। निकट भविष्यमा त्यस्तै हुन जान्छ भने गरौँला, हुन्छ भन्ने कुरा। अब तिनको त आफ्नै माथिबाट रुल हुन्छ, त्यही अनुसार हुन्छ। अब शिक्षा नियमलाई त उनले पनि मान्नै पर्ने हुन्छ, आफ्नो रुल भए तापनि। अब माग चाहिँ हाम्रो त्यो हो, पहिलो माग भनेको मैले राखेको पनि हो र त्यो अझै राख्नु पनि पर्छ।
त्यसमा 60-40 को छ होइन?
60-40 त त्यो त ठिकै थियो र एकदम गरिबको बच्चाले पढ्नु पाउनु पर्ने भन्ने मान्यता हो। जुन उहाँको सिपाही हुन्छ, सिपाहीको बच्चाले तिर्ने फी हाम्रो पब्लिकले पनि तिरोस् भन्ने मान्यता हो।
त्यहाँ छुट्टा छुट्टै भयो पब्लिकको लागि एउटा।
छुट्टा छुट्टै भावनाले त्यसमा अलिकति हामीलाई त्यो ऊ भएन। हुन त विकास भयो, हुन त ऊ पनि हाम्रो पुलिसको छोरा पनि मेरै भाइ पनि त्यहाँ छ, उसले पढाउन त पायो।
तर जो छ नभएकाहरूलाई के त आखिरी उही स्कुल उही भन्ने हुनाले अब दुई थरीको शिक्षा उनीहरूमा पनि प्रभाव परिरहेको हुन्छ।
वन समिति तपाईँको वडाको प्रमुख बजार पनि हो, त्यसलाई सौन्दर्यीकरणदेखि लिएर त्यसलाई व्यवस्थित बजार बनाउनुको लागि के छ योजना वडाको?
हजुर, अब त्यही सरसफाइ हो, ढल निकासको अब त्यो व्यवस्था ठुलो रकम हो र अब त्यो सँगसँगै अगाडि बढ्ने कुरा भइरहेछ। ढल निकासलाई पहिलो प्राथमिकतामा राख्ने नगरबाट पनि माग गर्ने, अगाडि माग गर्दा पनि त्यही विषय राखेको छ। सरसफाइ लाइटिङ साइटिङको व्यवस्था छ, खानेपानी राखेको छु। सार्वजनिक स्थलमा खानेपानी अब आउने जानेका लागि सबैले पानी खान सक्दैन, त्यही छ सर। अब त्यसका लागि
नाली पनि निर्माण हुन्छ यसपालि के थियो?
नाली गर्नुपर्छ भन्ने पहिलो प्राथमिकता राखेको छ। अब सहरमा नाली त चाहिन्छ नै, सहर हो, सहरमा नाली चाहिन्छ नै। त्यसका लागि सङ्घ र प्रदेश सरकारले पहिलो नम्बरमै नाली राख्ने भन्ने कुरा पनि हामीले पठाएको पनि छौँ मागमा, नगरको मागमा त्यो पनि गएको छ र भन्ने क्रम पनि भनिएको छ उपल्लो नेताहरूलाई।
अब अलिकति तपाईँको व्यक्तिगत राजनीतिक जीवन कसरी सुरुवात भयो, कसरी वडा अध्यक्षसम्म पुग्नुभयो, कति सालतिर राजनीतिमा लाग्नुभयो, कसरी यात्रा सुरु?
चाहना थियो, अब सुरुबाटै थियो। अब म कान्छो भाइ होइन, म फेरि अलिकति फ्री पनि हुने, अब यसो क्लबमा जाने, कहिले मन्दिरको समितिमा जाने, कहिले यो हाम्रो बजार व्यवस्थापन समितिमा जाने, अनि उद्योग वाणिज्य समितिमा जाने। त्यो भावनाले अलिअलि त्यो मेरो माइन्ड फेर्दै फेर्दै जाँदाखेरि म एउटा दलमा आबद्ध भएँ। हुँदा हुँदै त्यो बैठकमा जाँदा गर्दा जाँदा जाँदा त्यही प्रभावले गर्दा अब चाहिँ एकचोटि समाजसेवा गर्नुपर्छ, के छ त यसमा, कतिको गर्न सकिन्छ, बुझौँ गरौँ भनेर आइया विषय हो।
एउटा हुन्छ नि मान्छेको सपना, जस्तै वडा अध्यक्ष बन्नुभन्दा अगाडि म यस्तो बन्थेँ, यस्तो वडा बनाउँथेँ भन्ने हुन्छ नि, पछि चाहिँ निर्वाचित भएपछि विभिन्न बाधकहरू के के हुँदो रहेछन् त्यो सपना पुरा नहुनिदिने?
होइन, मेन कुरा आर्थिकै हो। म पहिलाको जस्तै 1 करोड पाउँथेँ भनेपछि 50 लाखको पिच गर्थेँ, 5 वर्षमा कति पिच हुन्थ्यो आफै अनुमान गर्नुहोस्, 50 लाख अन्य काम गर्थेँ। त्यो सानो बजेटले पनि अब हेरेकै छु, दलितलाई हेरेकै छु, एकल महिला हेरेकै छु, कुलतलाई हेरेकै छु, खेलकुदलाई हेरेकै छु, बाध्य सुनलाई हेरेकै छु, होमपाइप हालेकै छु, ग्राइभरलाई हालेकै छु। वडामा हुने यावत कुराहरू बेसी कुराहरू दिएको छु सर। शिक्षामा हेरेको छु, स्वास्थ्यमा हेरेको छु, त्यही विषयले सबैलाई म्यानेज गरेकै छु। अब देखिन माग बढी छ होइन, आकाङ्क्षा बढी छन्, पिच नभएले पिच, ग्राइभरले पिच भन्छ, अर्कोले तटबन्धन भन्छ। अब असीमित मागलाई ठुलो वडा छ, बजेट कम छ, अब त्यसलाई पनि मिलाएर लगेको छु।
एउटा वडा अध्यक्षको जिम्मेवारी कार्यकारी पद नै भयो, कानुन रूपमा पनि बाँधिएको छ, विभिन्न कानुनले चाहिँ जति अधिकार दिएको छ त्यति काम गर्नुपर्ने सिफारिसदेखि लिएर कर्मचारी सरह नै बनाइदिएको छ वडा अध्यक्षलाई त। त्यो हुँदाखेरि जनता ठोक्किने रिसाउने पनि स्वाभाविक हुन्छ।
स्वाभाविक कुरा हो, त्यसलाई स्वाभाविक लिनुपर्छ।
कुनै बेला दिक्क लाग्दैन म वडा अध्यक्ष किन भएको होला, आफ्नो व्यवसाय ठिकठाकै चलिरहेको थियो, काम थियो, सामाजिक प्रतिष्ठा थियो।
लाग्छ लाग्छ होइन। अब त्यही त कहाँनिर दुःख लाग्छ भने मान्छे नबुझिकन जानेर बोल्छ नि, त्यहाँनिर पीडाको विषय हुन्छ। म कसै साथीलाई पनि भन्छु, आउनुहोस् वडामा बसौँ, छलफल गरौँ, बुझौँ, हाम्रो किताब छ, किताब अनुसार काम भएको छ कि छैन, यदि भएको छैन भने त्यसलाई कुन निकायमा जाने हो त्यहाँ जानुहोस्, गर्नुहोस्, छलफल गर्नुहोस् र साथ दिनुहोस्, समर्थन गर्नुहोस्, सहीको मात्रै समर्थन गर्नुहोस् र चौक चौरायमा अज्ञात कुरा झुटो कुरा नगरिदिनुहोस् भन्ने एउटा मात्रै आग्रह पनि गर्न चाहन्छु। र त्यसो गरेपछि दुःख लाग्ने विषय पनि हुन्छ।
तपाईँको वडामा स्वास्थ्य संस्था अहिले छैन होइन?
स्वास्थ्य व्यवस्था भाडामा छ, छन त छ होइन, आधारभूत स्वास्थ्य भाडामा छ, भवन चाहिँ छैन, भवन त्यहीले रोकिएको, त्यसलाई काठमाडौँ पनि गएँ म।
भवन चाहिँ छैन,
अब त्यसमा अब अलिअलि यसलाई चाहिँ हाम्रै नगरभित्र पर्छ त भन्ने आवाज होस् भन्ने चाहन्छु म।
अपनत्व लिइदिनु पर्यो भने।
अब त लिइदिनु पऱ्यो, यो 5 को हो भन्ने त्यसमा भने अरू वडाले पनि होइन, नगरभित्रको हो, त्यहाँ पनि पब्लिक छ भन्ने कुरा त्यसमा आवाज उठाउनुपर्छ र दायित्व लिनुपर्छ भन्ने मान्यता राख्छु।
अब नयाँ बजेट निर्माण हुने क्रममा जहिले पनि रस्साकसी नै हुन्छ आफ्नो वडामा बजेट बढी पार्नलाई कसरी सकिन्छ भन्ने तपाईँको के छ अब?
होइन, अब त्यो त एउटा सिस्टम बनाउनुपर्छ, रस्साकसी गर्नुपर्ने विषय छैन। अब त्यो नेतृत्व तहले होइन, उसले अलिकति समावेशी गर्ने कुरा गर्नुपर्छ, त्यसलाई मान्छु म।
समावेशी हिसाबमा
अब त्यो मेरो वडामा यति चाहिन्छ भन्ने विषय होइन र विशेष आधार वैज्ञानिक हिसाबले जानुपर्छ भन्ने मेरो मान्यता हो।
आवश्यकता र
वैज्ञानिक हिसाबले अझै हामीले नजिक पुगिसकेका छौँ, त्योभन्दा हामीले अगाडि नै छलफल गर्नुपर्ने हो। जाने वडामा के के छ त, कसको कहाँ के गर्नुपर्ने छ, सबै हेर्ने नि। अब यहाँ बसेर उहाँ हेरिन्न, मैले त्यहाँबाट यहाँबाट हेर्ने भनेको त्यहाँको टोल मात्रै हो र त्यहाँको ऊ हेरिन्न।
मैले मेरै उहाँ भनेको छैन, जहाँ जहाँ त्यस्तो समस्या त्यहाँ गरौँ न, वैज्ञानिक शैली गर्नुपर्छ भन्ने मान्यता मात्रै हो मेरो। त्यो हचुवाको भरमा, उसको भरमा, लेनदेनको भरमा गर्नु हुँदैन।
अब अहिले यो आर्थिक वर्षमा, अब आउँदो आर्थिक वर्षमा गर्नै पर्ने आधारभूत कुराहरू के के छन् वडामा?
वडाको मेरो समस्या भनेकै त्यो कटान र जङ्गली जनावरको मेन कुरा। अब त्यस सँगसँगै अब अलिअलि हेर्नुपर्ने विषय त अब अहिलेको यो दुर्व्यसनी छ, त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने मान्यता हो। अनि विद्यालयलाई पनि अब विद्यालय त यतैबाट जान्छ र तैपनि हामीले पनि त्यहाँ अलिअलि वातावरण बनाउनलाई त्यहाँ पनि अलिकति लगानी लाउनु पर्ने हुन्छ। अब मेन समस्या भनेको त अब धेरैहरू छन्, मेन भनेको त्यो दुई तिनटै छ। अब खानेपानीको त हामीले सक्दैनौँ वडाबाट, त्यही जङ्गली जानवरको विषय छ, अलिकति टटकाको विषय छ,
यो लागु औषध त अब विरोध देखिन्छ, यसलाई रोकथामको लागि त नगर स्तरबाटै एउटा विरोध योजना बनाएर गयो भने सहज हुन्थ्यो।
एकदम सहज हुन्थ्यो। र यसमा हामीले धेरै कुरा गर्नुपर्ने छ। यो हाम्रो के छ, यो प्रहरी प्रशासनसँग पनि हामीले एकदमै यो जनशक्ति अभाव हो कि यिनीहरूको के हो, यसलाई पनि बुझ्नुपर्ने जरुरी छ। सिभिल छोड्नुपर्छ यिनले, कमसेकम 12 वटामा एक एकजना सिभिल छोड्नुपर्छ, नभए एक कर्मचारीलाई दुईवटा भागाले पनि सिभिल छोडेर तथ्य तथ्य ट्याकटोक लगाएर पुलिसले चाहे के गर्न सक्दैन, जे पनि गर्न सक्छ। कस्तो नेपालको पुलिस भनेको त एकदमै राम्रो हो भनेपछि त्यसलाई ल्याएर के छ, सुधार गरी कहाँ बनाउने, सुधार गरेमा हाल्ने कि त्यहाँ चाहिँ तिनलाई काममा लगाउने कि त्यसपछि रोजगार, त्यहाँसम्मको एउटा प्लान नै चाहिन्छ यसका लागि। यो धेरै ठुलो समस्या नै, यो बेलैमा एउटा प्लान चाहिन्छ यसका लागि।
त्यहाँ सहत्रको पनि छ, सहत्र पनि यसो घुम्ती
म एकदम राम्रो, म अस्ति बसेको बेला मैले त्यो कुरै उठाएको थिएँ, चिफ साहब आउनुभएको थियो, म त्यहाँनिर भने सर तपाईँको आफ्नै पेरिफेरी एरियाभित्र होइन, त्यो रुखको मुनि त्यो फिल्डमा धेरै राति बसेको देखिन्छ, के हेर्नु भएको छ हजुरले, यो चाहिँ यो ठिक भएन, हामीले भन्ने होइन, त्यो आफूले थाहा पाउने कुरा हो भनेको थिएँ।
टोली पठाइदिएको भए वडातिर धेरै सहज हुन्थ्यो कि।
हुन्छ त्यस्तो गएको छ र बजारतिर टार्गेट हो हाम्रो, यतातिर भन्दा बजार होइन सर, त्यो गाउँतिर पनि हेर्नुपर्ने हुन्छ भनेको थियो। हुन्छ, त्यसमा सकारात्मक ल्याएको थियो।
उनीहरूको टोली त अब राजमार्ग मात्रै आवत जावत गर्छ, त्यहाँ त अब प्रहरी पनि खट्याउँछ, पब्लिकको भिडभाड हुने ठाउँ नै हो त्यहाँ।
त्यो हाकिम साहबले स्वीकार विषय थियो हाम्रो। मैले सर त्यो होइन, त्यहाँ सहरमा के होइन कि गाउँमा के हुनुपर्छ, गाउँमा हुन्छ अपराध र के कसो आफ्नो गरिहाल्नुहोस् भनेर हुन्छ, त्यसका लागि भनेको थियो। भर्खरै एक हप्ता अगाडिको कुरा हो।
त्यो समाधान होला समस्या
होला, हुन्छ, गर्नुपर्छ, नभए फेरि पनि झझकाउनुपर्छ।
अनि अब यो केन्द्र सरकारले गर्नै पर्ने कामहरू गरिदिएको भए हुन्थ्यो, जस्तै स्थानीय तहले प्रदेशले नसक्ने के छन् वडामा त्यस्तो यो कामहरू?
अब नसक्ने त केही छैन, चाह्यो भने सक्छ।
बजेट अभावको कारणले
बजेट अभावको कारणले त्यही भने तटबन्धनको साह्रै नदी कटानको साह्रै समस्या र जङ्गली जनावरको साह्रै समस्या मैले 3 चोटि भनिहालेँ।
बढी बजेट चाहिने योजनाहरू छन्।
त्यही कुरा र खानेपानी, स्वच्छ खानेपानी भनौँ न, त्यो 3 कुरा गरिदिएपछि सङ्घ सरकारले एकदमै राम्रो हुन्थ्यो। तिनै कुरा आवश्यकता। अब यो पूर्जाको विषय त प्रदेश सरकारले पनि पहल गरेर खटाउनु गर्न सक्छ सम्बन्धित कार्यालय मार्फत, त्यो त केही ठुलो कुरा होइन। तिनवटा कुरा, नदी कटानको विषय अनि तपाईँको यो हजुरको जङ्गली जनावर र खानेपानी। अब त्यो सिँचाइ त अब केही व्यक्तिले पनि हालेका छन् र केही हामीले पनि प्रत्येक वर्ष 8-8 10-10 वटा बनाएको छु र त्यसले अलिअलि केही रातो भएर त सिँचाइ भने त अब पाए त त्यही राम्रो हो, तैपनि जेन तेन चलेको छ र चौथो नम्बरमा आउला सिँचाइ होइन। र 3 भनेको अब त्यही मुद्दाहरू छन्, त्यो तिनै कुरा पनि गरिदियो भनेपछि राम्रो विषय हुन्थ्यो, जनताले राहत पाउँथ्यो।
किसानले आत्मनिर्भर बनाउनलाई अब कृषिमै बढी लगानी गर्नुपर्ने देखिन्छ। अब बिउ बिजनदेखि लिएर बोरिङ बाँडिराख्नु भएको छ होइन?
कृषिमा पनि अब हामीले अब यो कृषिले पनि हामीलाई अब यो जुन आधुनिक कृषि छ त्यसले हामीलाई धेरै नोक्सानीतर्फ लगिरहेछ। यसले कृषिले गर्दा हाम्रो अर्थतन्त्र पनि धराशायी हुने अवस्था छ। जस्तो भनौँ न, पुरानो परम्परा पुरानो शैली अपनाउने होइन कि हामीले पुरानो जो बालीनाली थियो, पुरानो हाम्रो जुन मल थियो, जैविक मल, त्यसलाई प्राथमिकता राख्नुपर्छ।
जैविक मल
त्यसले गर्दा हाम्रो अर्थतन्त्र यहाँ सेभ हुन्छ, मान्छे बिमारी पर्दैन भनौँ न। धेरै कुरा चुहाट हुन्छ नि, चुहाट भनेको त नराम्रो विषय हो, एक एक बुँदा गए पनि सकिन्छ। त्यो भएकोले हामीले त्यसलाई प्राथमिकता राख्नुपर्छ र उनलाई प्रोत्साहन गर्ने कसरी गर्न सकिन्छ। बेसारका हाम्रो अहिले हल्दी हामी लगाउँदैनौँ, केही केही चौधरी वर्गहरूले केही केहीले लगाउन, पुरानो परिवार जहाँ छ त्यसले लगाउला।
बजारबाटै किन्छ।
हल्दी छैन के हुँदैन, हल्दी हुँदैन कि अदुवा हुँदैन कि खुर्सानी हुँदैन कि के हुँदैन, लसुन हुँदैन कि के हुँदैन, प्याज हुँदैन कि भावनाले अब त्यसलाईतिर हामीले डुर्याउन सकेका छैन उनीहरूलाई।
यो हाम्रो कमजोरी हो, उनलाई डोर्याउन सकेका छैनौँ र हामीले त्यसमा लगानी सही युज गर्न सकेका छैनौँ।
पब्लिक अल्छी भएका हुन् कि अब त्यसमा के हो
होइन, हामीले पनि त्यहाँ दिनुपर्छ नि।
बुझाउनु?
एउटा बैठक बस्छ, त्यहाँ भत्ता छ कि छैन भन्छ मान्छेले, भनौँ न, त्यही अवस्था हो। एउटा ल हामीले केही गर्छौँ भनेपछि के दिने हो त भन्ने कुरा हुन्छ। त्यहाँ लगानी लाउनुपर्छ। विभिन्न सङ्घ संस्थाहरू छन्, त्यसलाई त्यहाँ फोकस गराउनुपर्छ हामीले। जस्तै आरएसएससँग सम्बन्धित छन्, त्यस्तै अन्य अन्य खोजेर र हामीले पनि एउटा नमुना देखायौँ भने चाहिँ त्यसको प्रभाव जान्छ नि। प्रभाव जाने हिसाबको काम गर्नुपर्छ। त्यो प्रभाव आफै गइहाल्छ फेरि पब्लिकमा,
अरूले पनि गर्छन्, सुरु गर्छन्।
अरू पनि गर्छ। जस्तै अब कुनै यति कट्टामा लसुन लायो, उसलाई 5,000 10,000 उसले पायो, उसको हामीले किनिदियौँ र कहाँ छ सम्बन्धित निकाय? एउटा शाखै त्यस्तो खोल्नुपर्छ कि शाखा त्यो विद्युत शाखा
अब नगरको कृषि शाखा त छ, त्यसले चाहिँ अब समयमा बिउ बिजन नै दिन सक्दैन।
त्यसले छैन, छैन, त्यस छैन।
त्यो अब धेरै किसानको
त्यही त भने म होइन, सामान्य हिसाबले बाँड्नु र वैज्ञानिक हिसाबले बाँड्नु, वैज्ञानिक हिसाबमा दोहोऱ्याउनु भनेको त बेग्लै विषय हो नि।
अब धेरै किसानको गुनासो आउँछ, त्यो गुणस्तरै भएन, त्यो पनि टाइममै दिएन।
हो,
अब गत वर्षकै कुरा गर्ने हो भने आलु चाहिँ समयमा ल्याइदिएन, एक महिनापछि आयो, त्यो सडेर गयो, के भयो पछि किसानले त लगाइसकेको थियो अगाडि नै, यस्तो अवस्था छ।
एक महिनापछि आयो आलु, त्यो त कहाँ गयो? त्यही त हो। त्यही त यसमा यो हाम्रो पनि कमजोरी छ मान्छु म एकदमै। म लगायत यो सबै सिङ्गो कार्यपालिका सिङ्गो नगरपालिकाको कमजोरी हो यसमा, होइन? चलाउने भने त हामीले हो नि, उनलाई म्यानेजमेन्ट चलाउने भने त हामीले हो।
हो।
कमजोरी हाम्रो हो, म स्वीकार्छु, म लगायत सबै कमजोरी हो यो।
अब अन्त्य अन्त्यतिर पनि छौँ कार्यक्रमको। अन्तिममा नगरवासी वडावासीलाई के भन्न चाहनुहुन्छ?
नगर हाम्रो हो भन्ने उनमा आत्मविश्वास जागोस्, होइन? सबै मिलेर मिलेर के हुँदैन, मिलेर सबै कुरा हुन्छ। सद्भाव कायम गरौँ र आफ्नो मेरो दायित्व यति मात्र होइन कि मैले कुनै बच्चा क्रोधमा फसिरहेको छ, कुनैले गल्ती गरेको छ, गल्तीलाई गल्ती भन्न सकौँ, होइन? समाजमा अब हामी यो आउने पिँढी सुध्रोस्, सबैलाई शुभकामना दिन चाहन्छु म र सबैलाई यसमा सहयोग गर्नका लागि पनि आह्वान गर्न चाहन्छु।